नेपाली कङ्ग्रेसको नेतृत्वमा राणा शासन विरुद्ध पहिलो सशस्त्र क्रान्ति भएको थियो 2007 सालमा र त्यो सशस्त्र क्रान्तिले चाहिँ दिल्ली सम्झौता अनुसार चाहिँ राणाहरूलाई चाहिँ परास्त गर्ने काम गरेको थियो र त्यो चाहिँ एउटा मध्यमार्गी नीति, नेहरूको मध्यमार्गी नीति अनुसार चाहिँ त्यो एउटा सहमतिमा निक्लिएर दिल्ली सम्झौता अनुसार चाहिँ राणा कङ्ग्रेस कोलिसन मिनिस्ट्री स्थापना भएको थियो। र 7 सालको क्रान्ति सम्पन्न भइसकेपछि पनि केही मुभमेन्टहरू अगाडि बढ्दै गए। त्यो मुभमेन्टको सन्दर्भ भनेको चाहिँ 2014 सालमा सत्याग्रह मुभमेन्ट भइसकेपछि 2015 सालमा आम निर्वाचन भयो। आम निर्वाचन सम्पन्न भइसकेपछि नेपाली कङ्ग्रेसको नेतृत्वमा चाहिँ दुई तिहाईको बहुमत बीपी कोइरालाको प्रधानमन्त्रीत्वमा चाहिँ त्यो निर्माण भयो र त्यो निर्माण भएको 16-17 महिना पनि बित्न नपाउँदै राजा र नेपाली कङ्ग्रेस का प्रधानमन्त्री बीपी कोइराला बिचको एउटा द्वन्द्वको स्थिति, राजनीतिक दलहरूलाई नियन्त्रण गर्ने एउटा महेन्द्रको चाहनाले चाहिँ कार्यरूप पाउने अवस्था सिर्जना भयो र त्यो स्थिति अनुसार चाहिँ त्यो 17 साल पुस 1 गतेको घटना भयो र त्यो घटना भइसकेपछि सुवर्ण शमशेर चाहिँ जो चाहिँ यस बेलामा इन्डियामा थिए र उनको नेतृत्वमा चाहिँ इन्डियामा चाहिँ सशस्त्र मुभमेन्ट, पहिलो सशस्त्र मुभमेन्ट 2018-19 सालको यो करिब करिब झन्डै डेढ वर्ष जति चाहिँ यो मुभमेन्ट चलेको छ र यो मुभमेन्टको सन्दर्भमा पनि मेचीदेखि महाकालीका विभिन्न जिल्लाहरूमा चाहिँ निकै ठुल्ठुला मुभमेन्टहरू भए र राजालाई पनि बम प्रहारको सम्म प्रयास भएको छ 18 सालमा। 2019 साल कार्तिक 23 गते त्यो मुभमेन्ट स्थगित भयो। त्यो मुभमेन्ट स्थगित भइसकेपछि बीपी कोइरालाले जुन जेलमा राखिएको थियो, 8 वर्षसम्म जेलमा राखिएको अवस्थामा 25 सालमा बीपी कोइराला मुक्त हुनुभयो र उहाँहरूले चाहिँ एउटा मुभमेन्ट फेरि पनि सशस्त्र मुभमेन्ट सुरु गर्नुभयो र त्यसमा खास गरी चाहिँ विमान अपहरण काण्ड 2030 साल जेठ 28 गतेको दिन विमान अपहरण काण्ड, त्यसपछि 31 सालको ओखलढुङ्गा काण्ड, 31 साल मङ्सिर पुसको ओखलढुङ्गा काण्ड र 31 साल वैशाखमा पनि केही मान्छेहरू चाहिँ काठमाडौँ आएर चाहिँ मुभमेन्ट गरेर गोकर्ण कार्की लगायतका मान्छेहरू, ठगीराज दाहालहरूले चाहिँ काठमाडौँमा बम लिएर आएका थिए। ती मान्छेलाई समातेर पक्राउ गरेर मृत्युदण्ड सजायको दियो, फाँसीको सजाय दियो र ओखलढुङ्गा काण्ड पनि यज्ञबहादुर थापाको नेतृत्वमा सम्पन्न भयो र यसरी चाहिँ यी मुभमेन्टहरूलाई पनि सरकारले पूर्ण रूपले दबायो र यसरी चाहिँ के भयो त भन्दाखेरि मेन रूपले तिनवटा मुभमेन्टहरू चाहिँ सम्पन्न भयो र तिनवटा मुभमेन्टहरू एउटा मुभमेन्ट पूर्ण नै भनौँ सफलता प्राप्त भयो 7 सालको मुभमेन्टहरू, अरू दुईवटा मुभमेन्टलाई पञ्चायती सरकारले दबायो। 2033 सालमा बीपी कोइराला पुस 16 गतेका दिन भारतबाट मेलमिलापको नीति लिएर नेपाल फर्कनुभयो। मेलमिलापको नीति लिएर फर्किसकेपछि उहाँले के भन्नुभयो त भन्दाखेरि हामीले आत्मसमर्पण गरेका होइनौँ, अब इन्डियाको टेरिटोरीमा बसेर हामी मुभमेन्ट गर्दैनौँ। एक दुईवटा कुरा क्लियर भयो। मेलमिलापको नीतिले के भन्छ त भन्दाखेरि हामीले आत्मसमर्पण गरेका होइनौँ, हामीले नेपालको भूमिमा बसेर आन्दोलन गर्छौँ र भारतीय भूमिलाई हामीले परित्याग गर्छौँ र अब आजका मितिबाट हामीले पूर्ण रूपले सशस्त्र अभियानलाई हामीले त्याग्यौँ र कुनै पनि सशस्त्र आन्दोलन के अरे चाहिँ सत्ताको विरुद्धमा राजनीतिक आन्दोलन चाहिँ त्यस किसिमले हामी गर्दैनौँ भनेर उहाँले भन्नुभयो। त्यसपछिका प्रत्येक मोमेन्टहरूमा जस्तो 42 सालको मोमेन्ट भनौँ, चाहे चाहिँ 46 सालको मोमेन्ट भनौँ, जुन चाहिँ मोमेन्ट चाहिँ नेपाली कङ्ग्रेस नेतृत्वमा भएको छ, चाहे 72 के अरे चाहिँ 62-63को मोमेन्ट भनौँ, ती सम्पूर्ण मोमेन्ट जसले चाहिँ कङ्ग्रेसले नेतृत्व लिएको छ ती मोमेन्टहरू पूर्ण रूपले शान्तिपूर्ण र अहिंसात्मक भए।